नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी सतै ततै जानकारी लिएर छोटो तथा मिठो भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी नयाँ साल लगत्तै एउटा नयाँ लघुवित्त कम्पनीले आइपिओ निष्कासन गर्दैछ। कुन कम्पनी हो, कति किता ल्याउँदैछ, यो कम्पनी कस्तो कम्पनी हो र यसमा हामीले कति किता एप्लाई गर्ने सोको बारेमा आज म भिडियोमा सम्पूर्ण चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट्सहरूको तपाईँले सम्पूर्ण अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ नयाँ साल लगत्तै सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ कुल 3,25,33,600 रुपियाँको यसले आइपिओ निष्कासन गर्दैछ भने रु 100 रुपियाँ अङ्कित दरमा 3,95,336 किता यसले आइपिओ निष्कासन गर्दैछ, जसमा 0.5% अर्थात् 6,082 किता कर्मचारीहरूको लागि र 5% अर्थात् 19,766 किता म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 3,59,488 किता यसले सर्वसाधारणमा निष्कासन गर्दैछ भने यस कम्पनीले इस्यु म्यानेजरमा चाहिँ ग्लोबल एमिक क्यापिटललाई नियुक्ति गरेको छ भने रेटिङको कुरा गर्दाखेरि चाहिँ यसलाई केयर रेटिङ नेपालले चाहिँ BB- प्रदान गरेको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म हामीले आवेदन दिन सक्छौँ, तर अहिले अत्याधिक मात्रामा चापर्ने हुनाले चाहिँ तपाईँले 10 किता दिँदा नै उपयुक्त हुनेछ। यस कम्पनीले चाहिँ हाल रहेको 8,21,08,240 रुपियाँको चुक्ता पुँजी चाहिँ यसले आइपिओ निष्कासन गरे पछाडि यस कम्पनीको चुक्ता पुँजी बढेर 12,16,41,000 रुपियाँ पुग्ने। साथीहरू, अब कुरा गरौँ यसको आइपिओ कहिले निस्किन्छ भन्दाखेरि चाहिँ नयाँ साल अर्थात् 2079 साल वैशाख 2 गते यसले आइपिओ निष्कासन गर्नेछ भने यस आइपिओमा चाहिँ हामीले वैशाख 6 गतेसम्म हामीले भर्न सक्छौँ भने सो समयमा पनि फुलफिल नभएको खण्डमा यसले वैशाख 16 गतेसम्म रहेको छ। साथीहरू, आजको भिडियो यति नै। भिडियो साथ दिनुभएकोमा धेरै धेरै।